टुल्की नातिनी,
टुल्की र मालती होइन है ठुली आमा, नातिनीहरू भन्नुहुन्छ त कसरी?
यी दुईटी नै मेरा नातिनी हुन्, टुल्की र मालती।
होइन के भन्नुहुन्छ भने?
टुल्की बिहे गरेर गएकोदेखि यो गाउँै सुनसान भएको छ।
त्यही त है दाइ, टुल्कीले बिहे गरेर गएपछि त यो गाउँको खुसी नै लिएर गयो कि जस्तो लाग्छ।
तपाईँलाई दिएको पैसा साउनी आमाले थाहा पाइन् भने साहुबालाई बसी खान दिँदैन। त्यसैले अहिले नै ब्याज दिनुहोस्, म लगेर दिन्छु।
ए बाबु, एक दुई दिनपछि ब्याज म तिम्रै हातमा ल्याएर दिन्छु के। अब घरमा भर्खर नौली बुहारी ल्याएर भित्राएको छु, अब यत्रो ऋण छ भन्ने कुरो थाहा पाइ भने त हेर बाबु मेरो त कत्रो बेइज्जत हुन्छ हेर्नु।
मैले त हजुरलाई पहिल्यै भनेको त हो नि, अलि राम्रोसँग बुझेर मात्रै बिहे गरिदिउँ भनेर, मान्नु भएन।
बुझ्न त बुझेकै त हो नि, कुरा गर्दा तिमी पनि साथमा थियौ।
बेकारमा।
होइन है ठुली आमा, अब त्यस्तो कुरो अहिले नै गरिहाल्न मिल्ला र?
मिलिहाल्छ नि, किन नमिल्ने छोरी, इज्जत त उनीहरूको पनि जान्छ नि।
हो त्यो चण्डिका हाम्रो टुल्की बुहारीको सौतिनी आमा रहेछ नि।
आमा तपाईँ के भन्दै हुनुहुन्छ?
हो नानी, तिनै दुर्गा देवी आएर भनेपछि थाहा भयो।
के तपाईँको जीवनमा तपाईँले कसैलाई मन पराउनु भएको छ?
थिएँ, मैले उसलाई मन पराउँथेँ, तर उसले अरू कसैलाई मन पराउँदै रहेछ। त्यो केटी बाहेक मैले आजसम्म कसैलाई मन पराएको छैन।
भनेपछि आजसम्म हजुरको मनमा त्यही केटी नै होला होइन?
अँ, त्यस्तै त्यस्तै भन।
सम्झिने हजुर, म त अब घरतिर लाग्न पर्ने, धान पाकेर खेतमा पहिल्यै भएको होला, दुनियाँले धान काटिसके होला नि, आफ्नो मात्रै बाँकी होला।
सम्झिने हजुर, खेताला लगाइदिए हुँदैन हजुर, दुई चार दिन बस्दै हुन्थ्यो नि।
अब हुन त हुन्थ्यो सम्झिने हजुर, अब फेरि आफू भए जस्तो त कहाँ हुन्छ र, खेताला खोज्नु पर्यो, कटाउनु पर्यो, त्यसैले जानै पर्छ म त।
त्यो पनि।
लाउरे बा नमस्कार।
नमस्ते।
खै त भाउजू घरमा हुनुहुन्न?
भित्र हुनुहुन्छ।
आमा, आमा, किन बोला कि? लाउरे बा नमस्ते। बसौँ न बुहारी, बस्ने कुरा लिएर आऊ त।
होइन होइन, म अलि हतारमा छु।
बसेर नै कुरा गर्न पाए हुन्थ्यो लाउरे बा।
बस्ने कुरो छोडिदेऊ, म के कामको लागि आएको थाहा होला नि।
थाहा छ लाउरे बा, म हजुरको घरमा नै कुरा गर्नलाई आउन लागेको थिएँ। यहाँ अलि पैसाको जोडजाम चाहिँ गर्न नपाएर हो के बुहारी। लाउरे बाहरूको लागि जाऊ, दुई कप चिया बनाएर ल्याउ जाऊ।
पर्दैन पर्दैन, पैसा लिन मान्छेले च्याल तान्न नखोज।
पैसाको जो कहिले गराउनुहुन्छ? अस्ति पनि मलाई खाली पठाउनु भयो।
सम्झिने हजुर, बाहिर कोही आए जस्तो छ, जाऊँ न।
आज जो आए पनि आओस् हजुर, हामी बसिरहेको। बाहिर लाउरे आए जस्तो छ, सम्झिने हजुरको अगाडि बेइज्जती हुने भयो।
लाउरे बा, हजुरलाई थाहा छँदैछ, भर्खरै घरमा बुहारी भित्राएको छु। मलाई अलिकति समय दिनु पर्यो लाउरे बा। म हजुरको साहुरा ब्याज जसरी भए पनि तिर्छु, तर समय चाहिँ दिनु पर्यो।
लाउरे बाको धेरै बोल्ने बानी छैन, यो कुरा तपाईँलाई थाहा छँदैछ त। अब लाउरे बाले हुन्न भनेपछि तपाईँले पैसा त जसरी पनि दिनै पर्यो। तपाईँले झपक्कै सुन लगाएर बुहारी भित्रको कुरा लाउरे आमाले थाहा पाइसक्नुभयो। त्यत्रो सुन किन्ने पैसा कहाँबाट ल्याउनु भयो? हाम्रो ऋण त अहिलेसम्म तिर्न सक्नुभएको छैन। यो गाउँमा ऋण दिने मान्छे हामी मात्रै हो, त्यसलाई सुन किन्ने पैसा कसले दियो भनेर लाउरे आमाले उहाँलाई शङ्का गर्नुभयो। लाउरे आमालाई रिस उठेपछि के गर्नुहुन्छ तपाईँलाई थाहा होला नि।
मैले तिमीलाई पैसा दिएको कुरा कसैलाई थाहा नहोस् नि।
रिखे बाबु सुन्नु न बाबु, लाउरे बासँग हजुरले कुरा गरेर जसरी भए पनि भाउजूको ऋणको चाहिँ 2-4 दिनलाई भाका अलि पर सारिदिनु लाउरे बा भनेर भन्नु न।
ल ल, म जतिसक्दो चाँडो पैसा मिलाउँला।
के भयो छोरी, बाहिर को आउनुभएको?
को आउँथ्यो आमा? साउ आएका। यत्रो ऋण तिर्नु छ, यत्रो पैसा मैले कहाँबाट ल्याएर तिर्नु? त्यही पैसा माग्नलाई आएर कराएर गएका के।
छोरी पिर नगर, तैँले नै यसरी हरेस खाइस् भने त कहाँ हुन्छ र, काहीँ न काहीँ त जोगाड होला नि। ज्वाइँ पनि कहाँ हो कहाँ हो, अब नातिको पनि केही काम छैन। यत्रो धुमधाम गरेर बिहे गरिदिस्, अब आफ्नो हैसियत हेरेर बिहे गरिदिनु पर्थ्यो तैँले पनि।
अब के गर्नु त आमा, जस्तै जे भए पनि यो समाजको नजरमा म एउटी सौतेनी आमा हो। आफ्नो छोरा भए पो रमाइलो गरेर तामझाम गरेर बिहा गरिदिन्थे, सौताको छोरा त हो के गर्थे भनेर कुरा काट्ने बाटो हुन्छ। त्यही डरले हो आमा।
तैँले यो समाजको डरले आफ्नो हैसियत भुलेर हुन्छ त? तँ सौतेनी आमा नै होस्, तँलाई यो समाजले सौतेनी आमा नै भन्छ छोरी। तैँले त्यतिखेरै सोच विचार गर्नु पर्थ्यो, अहिले यसरी पछुताइरहनु पर्दैन थियो नि त।
आमा, अझ तपाईँलाई त झन् एउटा कुरा थाहै छैन।
के कुरा छोरी?
अघि जो बाहिर आएको थियो नि मान्छे लाउरे बा, हो तिनको श्रीमती त टुल्कीको गाउँको वडा अध्यक्षको दिदी रहेछन्।
छोरी तँ यो के भन्दैछस्? हँ?
हो हजुरआमा, लाउरेनी आमा हाम्रो निरज अङ्कलको आफ्नै दिदी हुनुहुँदो रहेछ।
आमा, मलाई यो ऋणको पिर भन्दा पनि नि भोलि गएर यदि बुहारीको मामालीले थाहा पाउनु भयो यो कुरा भने त मेरो त नाकै काटिन्छ आमा। हो यो कुरा सोचेर चाहिँ मन भत्भती पोलेको क्या।
त्यो त हो आमा, भोलि गएर मामाले यी सबै कुराहरू थाहा पाउनुभयो भने त मामाले साह्रै पिर लिनुहुन्छ। मामाले थाहा पाउनुभन्दा पहिले नै मेरा सबै गहनाहरू बेचेर लाउरे बाको ऋण तिरौँ।
टुल्की, कहाँ गहना बेच्ने कुरा गरे? गहना बेच्नु हुँदैन। जसरी हुन्छ लाउरे बाको ऋण म तिर्छु।
तिरिस तैँले ऋण, हेर्न त्यहाँ कसरी लाज पचाएर बोलेको। जसले चाहिँ घरको एउटा ढल्या सिन्को उठाउँदैन उसैले ऋण तिर्ने कुरा गर्छ। अनि बुहारी तिमी पनि यो गरगहना सहना बेच्ने कुरा नगर, भोलि समाजले थाहा पायो भने के हुन्छ? मलाई कुरा काट्ने बाटो हुँदैन। जसरी हुन्छ खोजखाज गरेर म आफै ब्याजसहित तिर्छु ऋण। अनि त अघि के भन्दै थिइस् फेरि भन् त एकचोटि। लु तिरेर देखा त ऋण कसरी तिर्दो रहेछस्, मलाई पनि आनन्द हुन्छ, ढुक्क हुन्छ। सुन्यौ होइन बुहारी, तिम्रो बुढाले तिर्छ अरे ऋण। सुन्यौ नि आमा, नातिले तिर्छ अरे त ऋण। मलाई चाहिँ अब आनन्द हुने भयो। अब यसरी थपक्क लाएर घर हात बाँधेर पसेर त पैसा आउँदैन के रे। म त लागेँ अब कामतिर।
सम्झिन्ज्यू, यसलाई पनि साह्रै गाह्रो छ, यत्रो घर व्यवहार धान्न एक्लैले गर्नु परेछ काम।
हो नि सम्झिनीज्यू, अब घर व्यवहार धान्नु त साह्रै गाह्रो हुन्छ, पिर नगर्नुहोस्, नाति केटो छ, यसको पनि त एक दिन न एक दिन दिन आउला, कमाउला नि त। अब हामीले पिर गरेर मात्रै हुँदैन।
भाउजू नमस्कार।
ए निरज बाबु नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै।
दाइ खै त?
दाई भित्र हुनुहुन्छ। ए बुढो, बुढो, निरज बाबु आउनु भएको छ, गुन्द्री लिएर आउनुहोस् त।
दाइ नमस्कार।
ए नमस्ते। अनि भाइ आरामै?
ठिक छु दाइ, आराम हुनुहुन्छ?
आराम।
बसौँ बाबु।
ए ल,
निरज भाइ के छ त खबर?
एकदम ठिक छु दाइ म चाहिँ। अनि हजुरलाई कस्तो छ नि?
ठिकै छ हामी पनि।
म त तपाईँहरूलाई एउटा खुसीको कुरा सुनाउ भनेर आएको।
कस्तो खुसी कुरा निरज भाइ?
दाइ भाउजू, मैले त टुल्की भान्जीलाई भेटेर आएँ नि।
निरज भाइ अनि टुल्की भान्जीलाई कहाँ भेट्यो त?
जुन गाउँमा हामीले टुल्की भान्जीलाई बिहे गरेर दिएका थियौँ नि, त्यही गाउँमा मेरो मामाको छोरी दिदी पनि बसाइसराई गरेर आउनु भएको रहेछ। तिहारमा टिका लाउन भनेर दिदी घर गएको थिएँ। टुल्की भान्जीलाई मैले त्यहीँ भेटेँ। त्यति मात्र होइन दाइ, म त टुल्की भान्जीको घरमा पनि पुगेर आएँ।
हो र बाबु?
हो नि भाउजू। अनि अर्को कुरा, मेरो दुर्गादेवीसँग भेट चाहिँ भएन, तर दुर्गादेवीको बारेमा मैले टुल्कीसँग सबै कुरा बुझेर आएँ। यसो टुल्कीको कुरा सुन्दाखेरि चाहिँ दुर्गादेवी सुध्रेको जस्तो लाग्यो। अब हामीले टुल्कीको विषयमा चिन्ता लिनु पर्दैन होला दाइ। त्यही गाउँमा मेरो दिदी भिनाजु हुनुहुन्छ, फेरि दिदी भिनाजुलाई सबैले मान्छन्। अब टुल्कीको हालखबर बुझ्नलाई झनै सजिलो हुने भयो।
हो नि निरज बाबु, हजुरको कुरा सुनेर त मनै आनन्द भयो। अब त भान्जीको धेरै पिर नलिए पनि हुने भयो होइन त बुढा?
हो नि देविका, भान्जीलाई साह्रै टाढा बिहा गरेर दिए जस्तो लाग्थ्यो। निरज भाइको कुरा सुनेपछि त मनै आनन्द भयो। यो साँच्चै देविका, गफै गफमा निरज भाइलाई त चिया सोध्न पनि बिर्सेछ। जाउ त चिया बनाएर लिएर आऊ त।
हस्
होइन होइन भाउजू, चिया नपिउँ अहिले। यो दसैँ तिहारको बिदाले गर्दाखेरि वडाको कामहरू सबै ठप्प छ, बिलहरू पास गर्न त्यसै बाँकी छ। चिया त बरु पिउँदै गरौँला, मैले लाग्छु बरु। हस् हस् हस्।
हस्। बुढा, भान्जीको साह्रै पिर लागिरहन्थ्यो, आज निरज बाबुको कुरा सुनेर त मनै आनन्द भएर ढुक्क पो भएको छ त।
हो नि देविका, दुर्गा देवी टुल्की भान्जी भएको ठाउँमा पुगिछन् भनेदेखि साह्रै पिर लाग्थ्यो। फेरि निरज भाइको दिदी भेनाजु पनि त्यही गाउँमा हुनुहुँदो रहेछ, फेरि उहाँलाई मान्दा पनि रहेछ। त्यो सुनिसकेपछि त अलि ढुक्क भयो।
हो नि बुढा। ल त म नि अब खाना बनाउनु भान्सातिर लागेँ है।
ल।
मखमली दिदी, ए दिदी।
ए ज्वालामुखी,
हजुर,
ज्वालामुखी आऊ बस।
धेरै बेर बस्ने फुर्सद त छैन दिदी। आज त म एकदमै तनाव लिएर आएको छु।
कस्तो तनाव लिएर आएकी हौ?
आज म तपाईँको घरमा एउटा आश लिएर आएकी छु।
मसँग के आश लिएर आएछौ त?
साउसँग ऋण काटेर छोराको बिहे गरिदिए। अहिले त्यही साउको ऋण तिर्न नसकेर साउले घरमै आएर र्याक र्याक्ती पारिरहेछन् दिदी। हजुरसँग पैसा छ भने मलाई सापट्टि दिनु न।
मसँग कहाँ पैसा छ त? आफूसँग पैसा नहुँदा नहुँदै ऋण काटी काटी छोरोको बिहा किन गर्दै कि त? त्यही पनि सौतको छोरो, आफ्नो छोरो भए त हुन्थ्यो नि। आफ्नो हैसियत बिर्सिएर साउसँग ऋण काटी काटी त्यत्रो खर्च गरेर किन बिहा गरेको त छोराको? मैले सुनेको बुहारीलाई त शिरदेखि पाउसम्म गहना झजुत्त पारेर भित्रै थिच्रे त। अब खुरुक्क त्यही सुन बेचेर ऋण तिरे भइहाल्यो नि।
अब गाउँघरतिर दुःख देखाएर किन पैसा माग्नु पर्यो?
यो तपाईँले कस्तो कुरा गर्नुभएको दिदी? अब भर्खरै घरमा नौली बुहारी बिहा गरेर भित्राएको छु, उसैको गहना मागेर कसरी ऋण तिर्नु? फेरि बुहारीको माइती मावली पनि धनी छ, अब बुहारीकै गहना मागेर ऋण तिरेको कुरा थाहा पायो भने त यो समाजमा मेरो त मुख देखाउने ठाउँै हुँदैन दिदी, बेइज्जत हुन्छ।
ल ल, समाजको डर मानेर बस। भोलि साहु आएर तेरो घरमा ताला लगाइदिन्छ, अनि त्यही समाजले तिर्ला नि पैसा। बुहारीको माइती टन्नै धनी छन्, बुहारीको सम्पत्ति पनि टन्नै छ भने कि होइनस्? त्यही सम्पत्ति बेचेर ऋण तिरौँ भन्न। बुहारीलाई फर्काउन, तेरो सन्तान झन् छैन, रहेको सम्पत्ति खाने त्यही छोरा र बुहारी त हुन् नि।
लु भइहाल्यो दिदी, तिमीसँग छ र सहयोग गरौली भनेर उल्टै दुःख लिएर आएकी थिएँ, झन् मेरै बुहारीको पो कुरा गर्न थाल्यौ त। मैले अहिले नै यस्ता कुरा गर्न चाहिँ मिल्दैन दिदी, यो कुरा नगरौँ होला है। गएँ म।
अस्ति त खुब झाग लगाइथी, मेरी बुहारी उस्ती, मेरी बुहारी उस्ती, धनी घरकी छोरी भित्र आए भन्थे। जति नै धनी भए पनि आखिर ऋण माग्नु त मै काम पर्नेछ।
यदि बाबु, ए बाबु।
ए भाउजू नमस्कार।
हजुर नमस्ते बाबु, नमस्ते।
ल बस्नु भाउजू,
बसिहाल्ने फुर्सद त छैन, म त इमर्जेन्सी कुरो गर्न आएको।
बस्नु न पहिला भाउजू।
अनि यदि बाबु माया खै त घरमा त एक्लै हुनुहुँदो रहेछ।
माया त माइत गएकी छ भाउजू। आमालाई निको भयो भनेर घर आएकी थिए, अहिले फेरि आमालाई रोगले च्यापेछ। अब उता पनि आमालाई हेर्ने कोही छैन, त्यसैले उता हिजो बेलुकै नै गए। अनि भाउजू के काम थियो र?
काम त काम परेर आएको बाबु, खै भनौँ कि नभनौँ।
कस्तो काम हो भन्नु न।
अब काम त अरू त के हुनु बाबु, जहिले एउटै त्यही समस्या त हो नि। अलिअलि पैसा चाहिएको थियो र आएको।
ए कस्तो बेलामा आउनुभयो भाउजू तपाईँ? अलिअलि पैसा त थियो, अब माया माइत जानुपर्ने भएर मैले त उसलाई दिएर पठाएँ।
ठिकै छ नि त बाबु, अब नभएपछि त के गर्नु। ल अहिले जान्छु है।
हुन्छ भाउजू, नराम्रो चाहिँ नमान्नु होला है।
हुँदै नभएपछि के नराम्रो मान्नु बाबु। हुन्छ।
ओहो लच्छु भाइ, कता टाढै पुगेर आयो?
लच्छु, तिमीलाई सन्चो छैन है के हो? किन निराश देख्छु त?
त्यस्तो केही पनि होइन दाइ।
तिमीले केही पनि होइन भन्दैमा म पत्याउँछु? सधैँ त्यसरी हाँसी मजाक गरेर हिँड्ने मान्छे यस्तो निराश त कहिले पनि देखेको थिइनँ। के भयो भन न, किन निराश भएको?
आफू त बेरोजगार परियो सबिन दाइ, कामसाम केही छैन। सबिन दाइ, बरु मलाई एउटा काम खोजिदिनु न, म काम गर्न तयार छु। तपाईँले मलाई एउटा काम खोजिदिनु भयो भने त मलाई ठुलो गुण लगाइदिनु हुनेछ। मलाई अहिले पैसाको साह्रै खाँचो छ सबिन दाइ,
अब खै गाउँमा त्यस्तो काम पनि केही छैन, सहरतिर मैले कोही चिनेको पनि छैन, नभए त यसो भनसुन गरेर काम मिलाइदिन्थेँ नि।
मलाई पैसाको एकदम खाँचो छ। हजुरसँग छ भने मलाई अलिकति सरसापट दिइराख्नु न, म काम गरेर तिर्छु नि पछि सबिन दाइ। छ भने पैसा सापट दिनु न सबिन दाइ।
लच्छु, दिन त हुन्थ्यो नि, तर के गर्नु, तिमीलाई थाहा छँदैछ, अहिले मैले भर्खरै घर बनाएको छु। घर बनाउँदा ऋण पनि धेरै लागेको छ। त्यहाँमाथि घरमा कमाउने मान्छे भनेको म मात्रै हुँ। प्रहरीको तलब पनि त्यति धेरै हुँदैन, तिमीलाई त थाहा छँदैछ नि।
थाहा छ सबिन दाई, अहिले म लागेँ।
हजुर, दुःख नमान है, के गर्नु, मैले चाहेर दिन नखोजे होइन, परिस्थिति नै यस्तै छ।
ठिकै छ दाई, तपाईँसँग भएको भए त दिइहाल्नुहुन्थ्यो नि।
हुन्छ लच्छु, अहिले छुटौँ है त।
हस्,
आमा, कति बेला आइपुग्नु भयो?
भर्खरै आएको बुहारी।
पानी ल्याइदिउ आमा।
पर्दैन, के पानी नि के खानै मन छैन।
अनि आमा, पैसाको केही जोहो भयो त?
कहाँबाट हुनु बुहारी, यो गाउँमा पैसा हुने खालका मान्छेहरू कोही पनि रहेनछन्। इज्जतकै लागि भए पनि मान्छेलाई देखाउनलाई तामझाम गरेर बिहा गरियो। अब तिम्रा माइती मावली पनि धनी नै हुनुहुन्छ, देखावटीको लागि भए पनि गर्नुपर्छ भनेर ऋण गरी गरी त्यत्रा गरगहना बनाइयो, बिहा गरियो। अब अहिले आएर यस्तो अवस्था भयो।
आमा, मैले अघि पनि भने र अहिले पनि भन्दैछु, यी गहनाहरू घरमा राखेर इज्जत हुँदैन। गहना त पछि बनाउला नि, भोलि साहु आएर हाम्रो बदनाम गर्यो भने त साह्रै नराम्रो हुन्छ आमा। त्यसैले मैले भनेको मान्नुहोस्, मेरा सबै गहनाहरू बेचेर साहुको जसरी पनि ऋण तिरौँ।
होइन बुहारी, तिम्रो गरगहना बेच्नु पर्दैन ऋणको लागि। त्यस्तो स्थिति पनि आएको छैन हाम्रो घरमा र म आउन पनि दिन्न। म जसरी हुन्छ आफ्नो व्यवहार आफै मिलाउँछु। अनि आमा खोइ त, बहिनीलाई पनि देख्दिनँ।
आमा हजुरआमा बारीतिर जानुभएको छ, बहिनी खेल्न गएकी छिन्।
ए
आमाहरू पनि बारीबाट आउने बेला भयो, बहिनी पनि आउने बेला भयो। आमालाई पनि भोक लाग्यो होला, म भित्र गएर खाजा बनाउँछु है आमा।
हुन्छ बुहारी जा। अनि त चाहिँ कहाँ गएर आएको नि?
म गाउँतिर गएर आएको।
टुल्की, के भयो तिमीलाई? तनावमा देखिन्छौ त।
घरमा यत्रो तनाव छ, अनि म कसरी खुसी हुन सक्छु त? भोलि साहु आएर ढोकामा तालचा लगाइदिएर निकाल्यो भने हामीलाई त्योभन्दा ठुलो बेइज्जत के हुन सक्छ? अब तपाईँको पनि काम छैन, मेरो पनि काम छैन, त्यत्रो धेरै ऋण छ, कसरी तिर्ने हो?
टुल्की, तिमी पिर नगर। म काम गरेर जसरी भए पनि ऋण तिर्नेछु।
तपाईँले कहिले काम खोज्नुहुन्छ र गर्नुहुन्छ? फेरि काम पाउनलाई त्यति सजिलो पनि त छैन, भन्ने बित्तिकै काम भेटिँदैन। बरु आमालाई भन्नुहोस् न, म पनि केही काम खोजेर गर्छु नि।
टुल्की, तिमी के काम गर्छौ? यो गाउँमा के नै काम पाइन्छ र? काम गर्नलाई त सहर जानुपर्छ। फेरि सहर गएर काम गर्नको लागि तिमी त्यति धेरै पढे लेखेको पनि छैनौ। म हुँदाहुँदै तिमीले दुःख गर्नु पर्दैन।
मेरो पनि घरमा केही काम छैन। म यत्तिकै घरमा बस्नुभन्दा त मैले पनि काम गरेँ भने हामी दुईजनाको कमाइले ऋण तिर्न अलिक सहज हुन्छ नि।
होइन टुल्की, तिमी यसरी काम गर्छौ भन्दा आमाले तिमीलाई जान दिनु हुँदैन। अहिले तिमी पिर नलिई सुत, रात पनि धेरै भइसक्यो। बरु म भोलि बिहानै काम खोज्न हिँड्छु। सुत।
ऋण पनि यत्रो धेरै रहेछ, कसरी तिर्ने होला? भोलि मामाले यो कुरा थाहा पाउनुभयो भने त साह्रै पिर्लिनुहुन्छ, कस्तो घरमा मान्छेको बिहे गरेर दिएछु भनेर। त्यसै पनि मामाले पहिलेदेखि नै मेरो कारणले गर्दा कहिले खुसी हुन सक्नुभएको छैन। अझ फेरि यो कुरा थाहा पाउनुभयो भने त झन् पिर्लिनुहुन्छ। अब कसरी यत्रो ऋण तिर्ने होला? हे भगवान।
बाबु कहाँ जान लागिस् त बिहानै बिहान झोला बोकेर?
ल सरको पारा त आज त अर्कै अर्कै देख्छु त, जुत्ता सुत्ता लगाइरहनु भएको छ, झोला सोला निकाल्नु भएछ। कहाँको सवारी हो?
काम खोज्न सहरतिर जान लाग्यो। घरमा यत्तिकै बसेर पनि के गर्नु, त्यत्रो ऋण छ घर।
लु भयो, यस्ता नाथे ठुला कुरा चाहिँ नगर। तैँले पैसा कमाएर जागिर खाएर ऋण तिर्नलाई मैले कुरेर बस्नुपर्ने। तँलाई तिर्न पनि लाउँदिनँ, कमाउनु नै परेको छैन। खुरुक्क अहिले चाहिँ जा त बारीतिर गएर एक डोको घाँस काटेर ल्याइज।
आमा हुँदिनोस् न त, अब उहाँले काम गर्न जान्छु भन्नुहुन्छ भने जान दिनुहोस्। अब यो घरको छोरो मान्छे पनि कोही छैन, छोरो मान्छे भनेको उहाँ नै हो। उहाँले कमाएर ल्याउनु भयो भने त हजुरलाई ऋण तिर्दा पनि त सजिलो हुन्छ नि आमा।
हुन त हो, ठिकै छ नि त बुहारी, तिमी आफै त्यसो भन्छौ भने त मेरो पनि भन्नु केही छैन। तर यसले काम गरेर पैसा कमाएर ल्याउला भन्ने चाहिँ मलाई एक रति विश्वास छैन है।
आमा जान दिनुहोस् न त उहाँलाई, के थाहा काम गरेर पैसा कमाएर पो ल्याउनुहुन्छ कि।
लौ त नि, अब तिमीहरू दुईजनाको भित्रभित्रै सल्लाह भए जस्तो लाग्यो। अब मेरो त यसमा भन्नु केही छैन हेर बुहारी होइन, तर यसले पैसा कमाएर ल्याएर ऋण तिर्छ भन्ने चाहिँ मेरो एक रति पनि विश्वास छैन, लेखेर दिन्छु।
हेपेको खोलाले बगाउँछ भन्ने थाहा छ कि छैन आमा? म अहिले जान्छु। हजुर आमा, म अहिले गएँ।
ल ल राम्रोसँग जा, राम्रो काम खोजेर गर्नु, तैँले चिताएको काम सफल होस्।
भइहाल्छ नि सफल, तिम्रो आशीर्वाद त्यसलाई लाग्ने। कहाँबाट घरबाट कति बेला फुत्त निक्लेर हिँडौँ भनेर चाहिँ झोला बोकेर गएको, तिम्रो नातिले काम खोजेर ल्याएर कमाएर त यी।
रिठे, ए रिठे, कहाँ गएछ त्यो?
रिते घरमा छैन।
होइन ए बुढा, त्यो भित्र मैले खातामा राखेको पैसा त कम छ त, कहाँ गएछ? कि तिमीले ज्वालामुखीलाई दियौ?
छैन, कहाँ दिनु, तिमीले बिर्सेर अन्धै पो राख्यौ कि।
सुन न, तिमीसँग एउटा सल्लाह गर्नुपर्ने थियो। उता सहरमा छोराको पढाइ पनि सकिन लाग्यो। सधैँ छोरालाई टाढा राखेर मात्रै पनि भएन नि त, एउटा मात्रै छोरो हो, आफूसँग पनि राख्नु पर्यो। हाम्रो गाउँमा यत्रो कारोबार छ, अब तिमी मजाले कान पनि सुन्दैनौ, अब म एक्लैले कता कता भ्याउनु? अब छोरालाई बोलाएर सबै कारोबार उसैलाई जिम्मा दिनुपर्छ। अब हाम्रो सन्तान भनेको त्यही एउटा छोरो त हो। त्यसैले मैले त छोरालाई यही गाउँमा बोलाउने निर्णय गरेँ। अब तिमीले हुँदैन भनेर चाहिँ नभन्नु नि फेरि।
ल ल, तिमीले जे भन्यो त्यही हुन्छ।
ल ल, त्यहाँ कुरा फेर्ने चाहिँ होइन नि फेरि।
ए लच्छु, कहाँ जान लाग्यो हौ?
म त काम खोज्न सहरतिर जान लाग्यो।
हेत्तेरिका लच्छु, तिमीले नि काम गर्छौ र? यो उमेरमा काम गर्ने हो र? यो उमेरमा त हाँस्ने खेल्ने रमाउने पो हो त। हिँडे जाउँ खेल्न।
होइन रिठे, अहिले नखेलौँ क्या, मलाई ढिलो हुन्छ फेरि।
खेलाउन खेलौँ, एक दुई गेम खेलौँ अनि जाउँला।
रिठे, मलाई एउटा समस्या परेको छ, तिमीलाई भन कि नभन?
के कुरा भन न।
रिठे, त त लाउरे बाको घरमा काम गर्न बसेको मान्छे, तैँले भनेको लाउरे बाले मान्नु पनि हुन्छ होला। यसो लाउरे बालाई भनेर हाम्रो ऋणको भाका 4-5 महिनालाई सारिदिएर कुरा मिलाइदिस् भने म तसँग दिउँसभरि खोपी खेलेर बस्न तयार छु। ल ल,
ल ल आइज खेलौँ, म गरिदिइहाल्छु नि। ल पाल्टी हान्नु।
तँ हान्न।
लच्छे, ओ लच्छे, हेर र यो लच्छे घरबाट चाहिँ कहाँ जान्छु भनेर झोलासोला बोकेर हिँडेको थियो, यहाँ आएर खेलेर बसिरहेको छ। यो पनि कहिले नसुध्रिने भयो। टुल्की छोरीले दुःख पाउँछ नि के हो?
बुढा हिँड खेल्न जाऊँ।
नाइकी नखेलौँ अब।
लाउरे बाको ऋण त याद होला नि तँलाई।
छोरी, टुल्की छोरी।
हजुर। ए अङ्कल नमस्ते।
नमस्ते छोरी,
बसौँ न अङ्कल, बस्नु।
बस छोरी।
हुन्छ।
अनि छोरी, घरमा अरू कोही हुनुहुन्न?
आमा र हजुरआमा बारीतिर जानुभएको छ, बहिनी खेल्न गएकी छिन्, अनि लच्छु चाहिँ सहरतिर काम खोज्न जानुभएको छ।
तिमी के भन्दैछौ छोरी? यो लच्छु काम खोज्न सहरतिर गएको छ अरे?
हो अङ्कल, मैले पनि केही काम खोजेर गर्छु नि त भनेको, तिमीले गर्नु पर्दैन, म हुँदाहुँदै म गरिहाल्छु नि भनेर सहरतिर काम खोज्न जानुभएको छ।
छोरी, तिमी भ्रममा रहेछौ। त्यो कहाँबाट काम खोज्न जान्थ्यो? साथीसँग ढिका फैलिएर बसेको थियो त्यहाँ पर। मैले लक्ष्य भनेको भाग हो।
अङ्कल तपाईँ यो के भन्दै हुनुहुन्छ? सायद तपाईँ झुक्किनु भयो होला, उहाँ त बिहानै काम खोज्छु भनेर सहरतिर हिँड्नु भएको छ।
छोरी, मेरो यही आँखाले देखेको हो, मेरो आवाज सुन्ने बित्तिकै भागेकै हो त्यो। छोरी, तिमी पिर नमान, त्यसलाई म भेटेर राम्रोसँग सम्झाउँछु। बेलुका घर त आउँछ होला नि त त्यो, तिमीले पनि एकचोटि सम्झाउनु है। बिचरा ज्वालामुखी भाउजू पैसा सापट माग्नलाई मेरो घरमा आउनु भएको थियो। भाउजूलाई पनि तनावै तनाव छ भनेको। अब यो घरमा पनि कमाउने भनेको कोही छैन, झन् काम गर्ला के गर्ला भनेको यो लक्ष्यको ताल पनि यस्तै भएर गयो। छोरी, आन्टी पनि आमा बिरामी हुनुहुन्छ भनेर माइतीतिर गएको थिएँ, घरमा कोही छैन। म यसो बाटो परेर निस्केको, अहिले जान्छु ल।
हुन्छ अङ्कल।
छोरी, त्यो लक्ष्यलाई राम्रोसँग सम्झाउनु नि।
पीडा सह तर हिम्मत नहार टुल्की।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।